नमस्ते।
पोखराबाट तपाईँको एउटा सम्बोधन आएको थियो, राजालाई हातमा समातेर नारायणहिटी छिराउँछु कसले रोक्दो रहेछ? के आज नारायणहिटी छिराउने तयारी हो?
होइन, आज होइन, समय आएपछि सरकारलाई, महाराज विराज सरकारलाई हामी नागरिकहरूले नै हातमा समातेरै लिएर जाने हो, तर समय आउनु पर्यो।
तर अन्य राजावादीहरूले भनिरहेका छन् दुर्गा प्रसाईँ को हो राजाको हातमा समातेर नारायणहिटी छिराउने भनेर।
कुन राजावादीले भन्यो त्यो मलाई थाहा छैन, होइन? राजावादीहरूले त्यस्तो नभन्नुपर्ने, अब भन्यो भने पनि ठिकै छ। मलाई जहाँसम्म लाग्छ राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आएर राजालाई, होइन, आम नागरिकले निर्मल निवासबाट एक दिन त्यो दिन आउँछ, हेर्दै जानुहोस्, मैले बोलेको कुरा पुगेको छ, होइन?
पुगेको छ।
राजाको एक दिन सम्बोधन आउँछ, राजाले बोल्नै पर्छ भने त्यो पोखराबाट बोल्नु। अब राजाले निर्मल निवासबाट के भन्नुहुन्छ भने, ल आओ जनता हो निर्मल निवास, म अब तपाईँहरूसँगै नारायण हिटी जान्छु भन्नुहुन्छ। त्यतिखेर दुर्गा प्रसाईँ सँगै हुन्छ। यो लेखेर राख्नुहोस् फेरि।
जस्तो आज पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ, तर हिजो राति नै सिंहदरबार बालुवाटार थर्कमान भयो। यो सबै आजको अवस्था निम्त्याउनुमा या यी गणतन्त्रवादी नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्नुमा चाहिँ दुर्गा प्रसाईको प्रमुख हात छ भनिएको छ।
होइन, हाम्रो तपाईँले कुरा प्रश्न राम्रो गर्नुभयो। आजसम्म यो प्रश्न सोधेका थिएनन् मान्छेले। यो अवस्था आउने काम कसले गरेको? यिनै दलले गरेको। राजाले त रक्तपातविहीन, प्रचण्ड पनि मेरै मान्छे हुन्, केपी ओली पनि मेरै मान्छे हुन्, जनमुक्ति सेना पनि मेरै मान्छे हुन्, नेपाली सेना पनि मेरै मान्छे हुन्, सशस्त्र प्रहरी पनि मेरै मान्छे हुन्, जनपद प्रहरी पनि मेरै मान्छे हुन्, जो मरे पनि मेरै नेपाली मर्छन् भनेर, नेपाल रुन्छ भनेर नि राजाले हाँसी हाँसी दरबार छोडेको आज 18 वर्ष भयो, होइन? त्यतिखेर त्यो राजालाई नि दरबार छोडेर जाँदाखेरि नि कोही राजावादी शक्ति, कोही कुनै पनि पार्टीको मान्छेले नि त्यहाँ गेटमा गएर चाहिँ न सेनाले रोक्यो, न कसैले बाई बाई गर्न गएनन् नि, सबै हाँसेर उडाए, होइन?
गएन। हो हो।
हो कि होइन? त्यो अपमान तरिकाले जुन तरिकाले बिदा गरेको थियो, र पनि राजाले हाँसी हाँसी जानुभयो। र राजाले एउटा कुरो के भन्नुभएको थियो थाहा छ? राजाले पर्खिराख्छ, राजामा त्यो धैर्यता हुन्छ भनेको थियो क्या त्यो कुरा। राजाले पर्खिरहन पनि सक्छ, हेरिरहन पनि सक्छ भनेको थियो, प्रतिक्रिया दिँदैन भनेको थियो। तर राजाले प्रतिक्रिया दिएपछि के हुन्छ भन्ने कुरो त आज जनताहरूले, यिनीहरूले देखे नि, नेताहरूले। त्यो वातावरण दुर्गा प्रसाईलाई जन्माउने, राजालाई यो बोल्ने वातावरण बनाउने कसको काम हो त?
तर आज दुर्गा प्रसाईले राजालाई अगाडि सारेर थप किचलोमा पार्ने काम गरेका छन्।
यिनै दलहरूको काम हो,
अब राजसंस्था फर्किँदैन भनेर गणतन्त्रवादी नेताहरू बोलिरहेका छन्। जस्तो गोकुल बास्कोटाको बोली पनि सुन्नुभयो होला, राजा फर्किन्छन् पोखराबाट काठमाडौँ फर्किन्छन्, टिकट काटेर आउँछन्, अन्त कहाँ फर्किने भन्ने कुरा गरे। तर तपाईँहरूले काठमाडौँमै धमाका गर्दै हुनुहुन्छ आज।
होइन? हामीले चाह्यौँ भने नि, जुन राजालाई जुन तरिकाले बोल्दैछन् नि, तपाईँले हेर्दै जानुहोस्। माओवादीको हिजो कार्यक्रम किन रोकियो? जहीँ तहीँ अब ढुङ्गाले हान्छन् भनेर स्थगित गरेर आएका। गाउँ गाउँबाट नेता लखेट्छन्, यो सहरबाट नि अब नेता लखेटिने दिन आउँदैछन्, हेर्दै जानुहोस्, हेर्दै तपाईँ जानुहोस् न। तपाईँले को बास्कोटाले के भनौँ, को दलितले के भनौँ भन्ने कुरा छोडिदिनु न, त्यो कुरै छोडिदिनुहोस्। कसले के भनौँ भन्ने कुरा छोडिदिनुहोस्। राजाका अगाडि बाबाकी दुवाई भन्छ नि, यिनीहरू त्यही हुन्, यिनीहरूको अब उपाय छैन।
आज 3 बजे कति मान्छे हुन्छन् एयरपोर्टमा?
अब तपाईँहरूले देखिराख्नु भएको छ माहौल, तपाईँहरूले बुझ्नु भएको छ। मलाई त मिनिमम पनि 5 लाख मान्छे हुन्छन् जस्तो लाग्छ, हुनुपर्ने हो राजाको स्वागतमा हुन्छन्।
5 लाख मान्छे।
हेर्दै तपाईँ जान्नु न, सोसियल मिडियाले के भन्यो? सोसियल मिडिया कसको पक्षमा छ भन्नुहोस् त? Total entire social media 98% social media कसको पक्षमा छ?
तर सोसल मिडियाको भिड सडकमा त्यसरी आउँछ तपाईँले भने जस्तो।
होइन, त्यो पनि एउटा पोजिटिभ सन्देश हो नि त। अब त सोसियल मिडियाबाट केही वार त छ नि त, त्यही सोसियल मिडियाकै कारण हो नि त। प्रधानमन्त्री जहाँ जान्छन् लखेटिन्छन्। अब सबै लखेटिन्छन् गणतन्त्रवादीहरू, किनभने मान्छेले आँट गरेका थिएनन्, अब आँट गर्छन्, अब आँट गर्छन्। तपाईँले के बुझ्नुहोस् भने आज नेपालभित्रै नेपालीहरू ब्ल्याकलिस्ट भएर हिँड्नु परेको छ, ब्याङ्कको ब्ल्याकलिस्टमा, कालो सूचीमा। तिनीहरूको भविष्य छैन, तिनीहरूको परिवारै अन्धकारमा पारिदिने हो। त्यसले गर्दाखेरि अब राजा यो ब्ल्याकलिस्टबाट उम्किने हो, यो व्यवस्था ब्ल्याक लिस्टबाट उक्किने हो र परिवार जोगाउने हो भने नि राजालाई साथ दिनुपर्छ सबैले।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ पछिल्लो सरकार बनेको करिब 6-7 महिना भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा खासै जनताले मन पराउने किसिमका कार्यहरू भएको देखिएको छैन। यो अवस्था हुँदै गर्दा तपाईँले पनि भने अनुरूप चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर अब गणतन्त्र जोगाउनको लागि फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउने खेल भइरहेको छ सिंहदरबार बालुवाटारमा भन्ने कुरा आइरहेको छ। यो सत्य हो?
होइन, त्यो त हिजो बेलुका रातिको कुरो हो होइन। यिनीहरूको के निष्कर्ष निस्क्यो भनेदेखि केपी ओलीको कारणले गर्दाखेरि, केपी ओलीले को कारणले गर्दाखेरि तस्कर जोगाउने, भ्रष्ट जोगाउने, बिजुलीको पैसा उठ्न नदिने, यो कारणले झन् आगोमाथि तेल थपियो, घिउ थपियो। त्यसले गर्दाखेरि यिनीहरू सरकार चेन्ज गर्नेमा छन्। अब सरकार चेन्ज हुँदैन, अब अन्तरिम सरकार बन्छ।
कहिलेसम्म बन्छ अन्तरिम सरकार?
अब मेरो विचारमा जहाँसम्म लाग्छ म्याक्सिमम् टाइम लाग्दैन, धेरै टाइम लाग्दैन। अब यही चाहिँ नभनौँ होइन, टाइम लाग्दैन। किनभने राजा आज पोखराबाट काठमाडौँ आउनुभयो, त्यो गोकुल बास्कोटाले भनेको ठिकै हो। अब नारायण हिटी जानु हुँदैन, नारायण हिटी जाने पनि प्रवृत्ति छन्। तपाईँको चाहिँ नि निर्मल निवासबाट चाहिँ राजाले आह्वान गरेर हिँडेपछि चाहिँ नि अनि त्यहाँबाट बास्कोटाहरूले सोच्दा हुन्छ।
जस्तो राजावादीहरूमा मेरो गोरुको बाह्रै टक्का देखिएको छ, न तपाईँले राप्रपालाई सँगै लिएर हिँड्न सक्नुहुन्छ, न राप्रपाले तपाईँसँग आएर जोडिन सक्छ, न अन्य राजावादी राष्ट्रवादी शक्तिहरू चाहिँ एक ठाउँ हुन सक्छन्। यसको लागि दुर्गा प्रसाईले पहल गर्ने कि नगर्ने?
होइन, मैले राजावादी भनेको चाहिँ के हो मैले बुझिनँ होइन। म चाहिँ राष्ट्रवादी हुँ, राजा आफैमा राष्ट्रवादी हुँ। राष्ट्रको प्रतीक भनेको के हो? दुर्गाको प्रतीक भनेको के हो भन्दाखेरि मूर्ति हो नि एउटा। राष्ट्रको प्रतीक भनेको त राजा हो नि त, र नेपालको झन्डा हो, हो कि होइन? भनेपछि म त उहाँलाई राष्ट्रको प्रतीक भन्छु, राष्ट्रवादी भन्छु होइन। अब को राजावादी हो मलाई थाहा छैन होइन। र मेरो विचारमा अब आज जसले राष्ट्रिय झन्डा लिएर आउँछ त्यो राष्ट्रवादी हो, त्यो हाम्रो अभियानमा जोडिन्छ। जति बढी होइन, जो मान्छे पार्टीको झन्डा बोकेर आउँछ त्यो पार्टीको भइगयो। हामीले त राष्ट्रवादी मान्छे खोजेको, त्यो देशको मान्छे हो।
जस्तो तपाईँले भनेअनुसार चाहिँ हरेक परिवर्तन हरेक विद्रोहमा धेरै व्यक्तिहरू शहादत भएको इतिहास छ हाम्रो। अब व्यवस्था परिवर्तन या फेरि राजसंस्था पुनर्स्थापना गर्दा फेरि कैयौँ व्यक्तिले ज्यान गुमाउनु पर्न सक्ने अवस्था आउँछ।
अब पर्दैन, अब केही पर्दैन। हिजो गणतन्त्र ल्याउनका लागि मान्छेले बुझेका थिएनन्, ज्यान गुमाए। 17,000 मान्छे मरेर नि को 17,000 मान्छेको खुनले, ब्लडले रगत लतपटेको खुनले, रगतले लतपटिएको जनयुद्ध कहाँ पुग्यो आज? कहाँ पुग्यो? त्यो शहीद परिवारले प्रचण्डहरूलाई सोध्नुपर्छ, वर्तमान जनरजन शर्माहरूलाई सोध्नुपर्छ।
आज प्रचण्ड घर दैलोमा हुनुहुन्छ
होइन, आज किन त्यो स्थिति आयो? किन त्यो स्थिति आयो?
गणतन्त्र जोगाउनकै लागि।
जनताका सुख दुःख बुझ्नु अरे त्यतिखेर 62 63 52 सालमा बुझेको होइन, सर्वहारा वर्ग, उत्पीडन वर्ग, भुइँ मान्छे भनेर हिँडे होइन। अनि आज बुझ्नु पर्थ्यो। अनि त्यतिखेर 62 63मा फुलको माला लगाएर जिते बेलामा अजय सुमर्गीसँग गएर वाइन खाने, हेलिकप्टर चढेर गएर जनता बिर्सिने।
त्यति बेला तपाईँ पनि साथमै हुनुहुन्थ्यो।
होइन, मलाई त थाहा भएन, मैले त थाहा पाएपछि तिनीहरूलाई छोडिदिइहालेँ नि।